आफ्नो सिङ्गो भविष्य दाउमा लगाएर यति बेला कलाकार नायक रमेश उप्रेती र विपिन कार्की रवि लामिछानेलाई यो राज्यले प्रतिशोध साधेको हो भन्ने विषयमा रासोपाले हस्ताक्षर कार्यक्रम सञ्चालन गरेको थियो र उक्त कार्यक्रममा विपिन कार्की र रमेश उप्रेती पुगेर के के बोलेका छन्, आउनुहोस् सर्टकटमा यो भिडियो हेरौँ।
रविजीको साथमा म छु। रविजी एउटा आशा हो, एउटा भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो त्यसमा, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै रवि लामिछाने आउँछ। अहिले उहाँलाई अलिक गाह्रो छ, तर रातपछि दिन पक्कै पनि हुन्छ, फेरि दिनपछि फेरि रात आउँछ। त्यसै कारण रात पऱ्यो भन्दैमा अत्ति हाल्नुपर्ने, अतालिनु पनि छैन। यो एउटा चाहिँ अलिक कडा परीक्षा चाहिँ रविजीले दिइरहनु भएको छ। सायद एउटा कडा परीक्षापछि रिजल्ट पनि राम्रै आउँछ। यो डर त हुनु राम्रो हो, तर यतिसम्म डराउनु पनि राम्रो होइन, किनभने सबको उद्देश्य यदि यो देशै बनाउने हो भने चाहिँ उहाँ पनि त देशै बनाउँछु भनेर आएको हो नि त। सो सबैजना मिलेर देश बनाउनु लाग्नुपर्ने हो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र त्योभन्दा पनि स्पेसली व्यक्ति रवि लामिछानेसँग सम्पूर्ण पार्टी देशै त्रसित हुनुपर्छ अथवा सरकारै त्रसित हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अब कोर्टको आदेश चाहिँ पालना गर्नुपर्ने हो। अब यसभित्र के प्रतिशोध छ, के योजना छ, त्यो चाहिँ मलाई चाहिँ स्पेसली जानकारी भएन। त म सरकारलाई विनम्र अनुरोध पनि गर्छु होइन, यो कुराको सुनाइ होस् होइन। एउटा व्यक्तिमाथि यति धेरै अन्याय गर्नु पनि राम्रो होइन, किनभने हामी सबै नेपाली हौँ, मिलेर नै हामी देशको सेवा गर्ने हो, माटोको सेवा गर्ने हो। साँच्चै भन्यो भने त दुईटा गुण कहिले पनि तिर्न सकिन्न, एउटा आमाको सेवा गरेर, एउटा माटोको सेवा गरेर। यदि माटोकै सेवा गर्ने सबैको उद्देश्य र लक्ष्य एउटै हो भने चाहिँ सबैजना हातमाला गरेर अगाडि बढ्नुपर्ने हो। के का लागि यो राजनीति प्रतिशोध हो, मैले त बुझ्न सक्दिनँ। तर मलाई लाग्छ एक दिन आउँछ त्यो दिन, हामी सबै मिलेर अगाडि बढ्नेछौँ र यो देशलाई चाहिँ बनाउनेछौँ, त्यही भन्न चाहन्छु। र स्पेसली सरकारलाई म अनुरोध पनि गर्छु, यसरी एउटा व्यक्तिको पछाडि नलाग्नु होला। हामी सबै नेपाली हो, मिलेर चाहिँ देश बनाऊँ। र कोर्टले पनि चाहिँ आदेश दिएको छ भने त्यो चाहिँ सहज रूपमा चाहिँ पालना होस्, सुनाइ होस्।
यो भिडियोमा विपिन कार्की र रमेश उप्रेतीले स्पष्ट भनेका छन् कि रवि लामिछानेलाई यो राज्यले देखादेखी खुलमखुल्ला राजनीतिक प्रतिशोध साधेको छ र अदालतको नियम कानुनलाई मान्नै पर्ने भएको कारण यति बेला रासोपाका सभापति रवि लामिछाने भैरहवाको कारागारभित्र छन् भने साँच्चीकै यो राज्यले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधेकै हो भनेर नायक रमेश उप्रेती र विपिन कार्कीले स्पष्ट सन्देश दिइसकेका छन्। के साँच्चीकै उनीहरू कलाकार भनेको एउटा देशको गहनामा गनिन्छ, चिनिन्छ, तर एउटा कलाकारले अन्यायमा परेको व्यक्तिको निम्ति पनि बोल्न सक्ने रहेछ भन्ने कुरा चाहिँ यी दुवैजना महान कलाकार जो विपिन कार्की र रमेश उप्रेतीले बताइसकेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते।